पछिल्लो समयको एकदमै चर्चित नायिका निता ढुङ्गानालाई सामाजिक सञ्जालमा एकदमै सक्रिय हामी देख्न सक्दछौँ। लामो समयपछि नायिका निता ढुङ्गाना र उनको श्रीमान हरिहर अधिकारी मिडियामा आएका छन्। निता ढुङ्गानाको ड्रिम प्रोजेक्ट भनिएको ह्रस्व दीर्घ नामक चलचित्र इन्डियामा सुटिङ भइरहेको थियो र स्रोतहरूका अनुसार करिब करिब उक्त चलचित्रको छायाङ्कन सकि नै सकेको छ र अब चाँडै नै प्रदर्शनको तयारीमा बसिरहेको छ। सायद यही फिल्मको प्रचार प्रसारका लागि नायिका निता ढुङ्गाना र हरिहर अधिकारी मिडिया सामु आएका हुनुपर्छ। तपाईहरू पनि नायिका निता ढुङ्गानाको निर्माणमा रहेको चलचित्र ह्रस्व दीर्घ हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। म यस्तै यस्तै भिडियो लिएर फेरि उपस्थित हुने नै छु। त्यतिको लागि हवस् त धन्यवाद। Thank you so much for watching this video.
मेरा साथीभाइहरूलाई म मनदेखि नमस्कार भन्न चाहन्छु र अहिले यो समयमा म रामोजी स्टुडियो हैदराबादमा छु। ह्रस्व दीर्घ कहिले सुटिङ, ह्रस्व दीर्घको के हो, ह्रस्व दीर्घ यो, ह्रस्व दीर्घ त्यो भनेर लङ टाइम भइसक्यो हामीले ह्रस्व दीर्घको मात्र प्रशंसा गरेको होइन, वर्णन गरेको, यो प्रोजेक्टको बारेमा धेरै कुराहरू भएको थियो। तर अब चाहिँ फाइनल्ली हामीले सुटिङ स्टार्ट गरिसकेका छौँ। केही दिनको सेड्युल छ हाम्रो यहाँ हैदराबादमा, रामोजी स्टुडियोभित्रै छौँ अहिले। र सबैलाई मैले इन्फर्म गर्नको लागि, किनभने धेरै क्वेसन मार्क आएको थियो, यो फिल्म बन्ला र बन्छ र कहिले बन्छ, कहिले सुटिङ हो, कलाकारहरू आबद्ध भएको भए हुनुहुन्छ भन्ने धेरै कमेन्टहरू मैले पाएको भएर चाहिँ मैले हजुरहरूलाई जानकारी दिनको लागि यो भिडियो बनाएको छु। र साथसाथै हो धेरै आर्टिस्टहरू हुनुहुन्छ यो फिल्ममा, किनभने फिल्मले मागेको छ, क्यारेक्टरहरू धेरै मागेको छ र हामीले धेरै यो फिल्ममा समावेश गरेका छौँ। सबैजना राम्रो आर्टिस्टहरू, तपाईँहरूले रुचाएकै मन पराएकै आर्टिस्टहरूलाई चाहिँ हामीले आबद्ध गराएको छौँ यो चलचित्रमा। सबैजना वेटिङमा पनि हुनुहुन्छ, कतिपय साथीहरू होइन, कतिपय दर्शकहरू वेटिङमा हुनुहुन्छ। तपाईँहरूको आशीर्वाद, माया, साथले आज यो स्थानसम्म आइपुगेको छौँ। एउटा नेपाली फिल्म आजसम्म बाहिर गएर यसरी एसियाकै भनौँ न संसारकै सबैभन्दा ठुलो स्टुडियोमा खिच्नु भनेको हामी नेपालीको लागि र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि धेरै ठुलो कुरा हो जस्तो लाग्छ। पहिलो कदम मैले चालेँ, तपाईँहरूको साथ र मायाको र आशीर्वादको धेरै ठुलो जरुरत छ। त्यही हो, तपाईँहरूको माया पाऊँ, यो फिल्मलाई राम्रोसँग सुटिङ गरेर सक्सेस बनाउन सफल हौँ र त्यही हो, राम्रो फिल्म।